तर वास्तवमा अनुसन्धान चाहिँ कहाँ सिक्ने हैन, कोसँग सिक्ने, कसरी सिक्ने, यो विद्यार्थी लगायत कुनै संस्थामा आबद्ध छ भने उसलाई पनि केही न केही त समस्या परिरहेको हुन्छ। कहीँ पाएदेखि म त्यसको ट्रेनिङ लिन्थेँ अथवा फेरि एउटा कोर्स गर्न पाए हुन्थ्यो भन्ने खालको मनस्थिति पनि हुनसक्छ। हजुरले यसलाई चाहिँ कसरी चाहिँ एडभाइस गर्नुहुन्छ?
अब अनुसन्धानको पढाइ त नेपालमा धेरै पनि गरिरहेको छ, स्नातक तहमै छ, स्नातकोत्तर तहमा छ, पिएचडी गर्नेले त झन् चाहिँ गर्नै पर्छ। तर यसमा पनि रोचक भनौँ कि दुःखद भनौँ अवस्था म देख्छु क्या, एमए होस्, एमएड होस्, एमएससी होस्, के होस् भनौँ न, त्यो चाहिँ नि एलएलएम होस्, पढेर सकिसक्यो, जाँच दिएर पास गर्ने कुरा पास भइसक्यो, तर एउटा थेसिस लेख्न नसकेर चाहिँ 2-4 वर्षै पुरा चाहिँ नि ऊ अलमल्ल परेर हिँडिरहेको मैले देख्छु कि। अर्को भनेको थेसिस पनि गरिसक्यो, तर त्यो थेसिसबाट एउटा लेख बना त ल जर्नलको लागि अथवा चाहिँ सेमिनारको लागि त्यो पनि जान्दैन, थेसिस चाहिँ कसरी गर्यो। अर्को पिएचडीमा इनरोल गरेको चाहिँ 2-3 वर्षै भइसक्यो, कैयौँ यस्तो घटना हुन्छ, म चाहिँ 3-3.5 वर्ष भइसक्यो, अहिलेसम्म उसको त्यो टाइटल नै उसले चाहिँ निश्चित गर्न सकेको छैन, अथवा स्टेटमेन्ट अफ the problem नै उसले लेख्न जानेको छैन, अब्जेक्टिभ र रिसर्च क्वेसनै लेख्न जानेको छैन, यस्तो देखिन्छ हैन।
ठुलो समस्या छ।
भने स्नातक तहमा त अघि नै मैले भने त्यो मेरो आफ्नो सुखद अनुभव चाहिँ मेरा विद्यार्थीहरू प्राय सबै पास हुने भने, तर सँगसँगै अन्य संकायको त मैले त्यही बेलामा पनि देखेको, अहिले पनि हाम्रै संकायमा पनि समग्र हेर्दाखेरिमा त रिसर्चमा त धेरै फेल भइरहेको देख्छु मैले मानिसहरू होइन। त्यसले गर्दा रिसर्च चाहिँ सिक्न पाइरहेका छैनन् है भन्ने त्यो मलाई बोध छ। पहिला एउटा बेलामा त्यसो भएको हुनाले काठमाडौँमा हामीले विभिन्न ठाउँमा जस्तो धेरै हामीले प्रयोग गरेको भनेको चाहिँ जस्तो ल क्याम्पसको चाहिँ ठाउँ, अनि त्यस पछाडि विश्वभाषा क्याम्पस अथवा त्यहाँ नजिकै आरआर क्याम्पसको ठाउँ, वाल्मीकि क्याम्पसको ठाउँ प्रयोग गरेर सबैलाई केन्द्र पर्ने हुनाले त्यहाँ पनि हामीले गऱ्यौँ, अन्यत्र पनि गऱ्यौँ। हामी चाहिँ नि नियमित रूपमा यो रिसर्च मेथोडोलोजीको क्लासेस हामी चलाउँथ्यौँ, ट्रेनिङको रूपमा, वर्कसपको रूपमा, अनि विभिन्न संस्थाहरूले गरेर नेपालको विभिन्न ठाउँमा र अहिले त अनलाइन प्रविधि पनि सजिलो भएको हुनाले संसारका धेरै मान्छेहरूलाई यो रिसर्च मेथोडोलोजी ट्रेनिङ वर्कसप यो चाहिँ गराउने गरेको मेरो अनुभव पनि छ। र खास गरी मैले चाहिँ जसलाई साँच्चै नै रिसर्चमा करियर बनाउनु छ उहाँहरूलाई भन्ने चाहिँ के हो भने यो जुन औपचारिक पढाइ मात्रै हो त्यसले चाहिँ नि नपुग्न सक्छ, पुग्नुपर्ने चाहिँ हो। जस्तो अहिले म आफै विभागीय प्रमुख रहेको चाहिँ विभागमा हामीले के के सल्लाह गरेर के भन्ने गरेका छौँ, म आफैले के भन्ने गरेको छु भने हामीले जुन पढाइन्छ विद्यार्थीहरू उनीहरू चाहिँ हाम्रो 4 वर्षे स्नातक सकिसक्दा अथवा 2 वर्षे स्नातकोत्तर सकिसक्दा ready to join the industry, त्यो ठ्याक्कै काम गर्न सक्ने बनाउनु पर्छ है भनिएको छ। लगभग हाम्रोमा छ, तर त्यो त हाम्रो त सानो सङ्ख्यामा हामी गर्छौँ, त्यसले समाजमा धेरै ठुलो प्रभाव पर्नलाई त गाह्रो हुने भयो होइन। तर अब नेपालको अधिकांश चाहिँ कलेजहरू विश्वविद्यालयहरूको अवस्था त त्यही हो, जाँचमा पास हुनलाई मात्रै पढ्ने, अनि रिसर्च पनि, रिसर्च भनेको त गर्ने पनि चिज हो नि, त्यो नभइकन एउटा चाहिँ नि किताबको चाहिँ नि रट्टा मारेर दैनन्दिन जीवनमा चाहिँ नजोडिकन गर्ने भएको हुनाले पढिसक्दाखेरिमा पनि रिसर्च गर्ने ढङ्ग चाहिँ भइरहेको हुँदैन। त्यसको समाधानको उपाय भनेको अरू अरू विधामा पनि त्यही हो, प्रशिक्षणमा जाने हो, प्रशिक्षण गर्ने। अब त्यसो भएको हुनाले अहिले मैले यो सन्दर्भवश भएको हुनाले मैले भने पनि जसरी पहिला मैले र म लगायत हामीले मिलेर जुन रिसर्च मेथोडोलोजीको चाहिने क्लासेस, ट्रेनिङ, वर्कसप चलाउँथ्यौँ त्यो फेरि सुरु गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। धेरैजनाको अनुरोध भएको हुनाले चाँडै नै हामी त्योसँग सम्बन्धित थप जानकारी सार्वजनिक पनि गर्नेछौँ। अहिले हामी तयारी गरिरहेका छौँ कि नेपालमा जुन यो रिसर्चका लागि आवश्यक ठुलो जनशक्ति चाहिँ चाहिएको छ, त्यो जनशक्ति तयार पार्नलाई यो चाहिँ शैक्षिक संस्था जस्तो विश्वविद्यालयमा आफै छु, त्यहाँबाट हामीले गर्ने प्रयत्न एक किसिमको छँदैछ, त्यसमा पनि अझ गुणस्तर बढाउने, सङ्ख्या पनि बढाउन सकिन्छ भने बढाउने, त्यो सँगसँगै चाहिँ अलिक छोटो समयमा जस्तो एक महिनामै होइन, रिफ्रेसर हो भने त अझ एक हप्तामै चाहिँ मानिसहरूलाई चाहिँ रिसर्च मेथोडोलोजी सिकाएर रिसर्च मेथोड चाहिँ एकदम उसले ठ्याक्कै प्रयोग नै गर्न सक्ने, ready to join the industry यस्तो चाहिँ बनाउनलाई चाहिँ हामी काम सुरु गर्दैछौँ।
हजुर, रिसर्चभित्र चाहिँ अब धेरै क्षेत्रहरू हुन्छ, जस्तै एउटा एप्लाइड रिसर्च हुन्छ, एउटा बेसिक रिसर्च भयो, एउटा चाहिँ पोलिसी रिसर्च भयो। हजुरले यी रिसर्चका धेरै क्षेत्रमा काम गरेको देखिन्छ होइन, तर वास्तवमा हजुरलाई यी मध्येमा पनि एकदम इन्ट्रेस्ट लागेको होइन, आफूलाई मनपर्ने क्षेत्र चाहिँ कुन हो हजुरलाई?
अब रिसर्च, सबै किसिमको रिसर्चको आफ्नो महत्त्व हुन्छ होइन।
हजुर,
जस्तो एप्लाइड रिसर्चको त्यसको चाहिने सबल पक्ष भनेको के हो भने परिरहेको समस्याको तत्काल समाधान दिने त्यसको उद्देश्य हुन्छ होइन।
समाधान
कैयौँ त्यस्तो अनुसन्धानहरू गर्ने अवसर मलाई प्राप्त भएको छ। अब यो चाहिँ रिसर्च भनेको फेरि टिमवर्क हो, त्यसरी हामी गरिरहेका हुन्छौँ। अनि त्यस पछाडि अब त्यही एप्लाइड कै विभिन्न स्वरूपहरूमा जस्तो पोलिसी रिसर्चहरू गर्दाखेरिको आनन्द चाहिँ के हो भने त्यसले चाहिँ नि अलिकति देशको नीति निर्माण तहमै केही योगदान चाहिँ नि पुर्याउन सक्ने सम्भावना हुने, कतिपय अवस्थामा पुर्याएको पनि हुने हुँदाखेरि यस्तो परिवर्तन आयो है भन्ने पनि हुन्छ। अब त्यसको छुट्टै आनन्द छ। अब एप्लाइड रिसर्चको आनन्द चाहिँ तत्काल जुन त्यो लागू भइरहेको हुन्छ, समस्याको समाधान भइरहेको र खास गरी क्लाइन्ट भन्ने शब्द हामी जुन प्रयोग गर्छौँ उनीहरूले चाहिँ नि हामीलाई कन्सल्टेन्टको रूपमा लिएर उसको समस्याको समाधान गरिरहेको देख्दाखेरिमा त्यो आनन्द आउँछ।
समस्या हो,
तर दीर्घकालीन रूपमा हेर्दाखेरिमा चाहिँ यो रिसर्चको पनि एउटा आदर्श अवस्था चाहिँ के मानिन्छ भन्दाखेरि त्यसले चाहिँ ज्ञानमा अभिवृद्धि गर्नु पऱ्यो कि। त्यसो भएको हुनाले मलाई चाहिँ रिसर्च पढ्ने बेलामा, अब यो त त्यो बेलामै हामी सानो विद्यार्थी हुँदाखेरिमा बिएससीमै पढ्दाखेरिमा बुझ्यौ research, there are different types of research भनेर यसरी भन्ने क्या, भन्दाखेरिमा डिस्क्रिप्टिभ हुन्छ, एनालाइटिकल हुन्छ, यसरी तुलना बेसिक र चाहिने एप्लाइड हुन्छ, त्यस्तै क्वालिटेटिभ क्वान्टिटेटिभ हुन्छ होइन, कन्सेप्चुअल एन्ड इम्पाइरिकल हुन्छ भन्यो। अहिले समयको हिसाबले हेऱ्यो भने चाहिँ नि क्रस सेक्सनल अथवा लङ्गिट्युडनल हुन्छ। यस्तो यस्तो भन्दाखेरिमा चाहिँ मलाई चाहिँ नि अलिक उता दर्शनतिर बढी रुचि भएको भएर होला त्यो बेलादेखि नै मलाई यो बेसिक रिसर्चतिर चाहिँ नि यो गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि हामीलाई पढाउने त्यो बिएससीमा पढाउनेले पनि एमएससीमा पढाउनेले पनि के भन्नुहुन्थ्यो भने हेर मान्छेले नबुझेर यो बेसिक रिसर्चलाई चाहिँ नि सजिलो जस्तो मान्छ, किनभने आर्मचेयर रिसर्च भन्छ क्या, यसो चाहिँ किताबहरू पढेर त्यसको आधारमा गरे जस्तो हुने हो कि भन्ठान्छ। तर सबभन्दा गाह्रो नै त्यही हो, बेसिक रिसर्च हो।
बेसिक रिसर्च
किनभने रिसर्चर धेरैजना हुन्छन् तर थ्योरिस्ट थ्योरी नै यो गर्ने भन्ने हुन त गाह्रो हुन्छ। त्यसो हुँदा यो बडा बडा गाह्रो चिज हो भने हुनाले मलाई चाहिँ त्यसमा त्यो चुनौती क्या यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थियो।
त्यसैमा गएँ। हजुर,
तर समस्या चाहिँ के छ भने नि यो सबै किसिमका एप्लाइड रिसर्च इभन त्यो पोलिसी रिसर्चहरू गर्दा चाहिँ के भन्छ फन्डिङ हुन्छ क्या, अब बजेट चाहिँ प्रशस्त पाइने भएको हुनाले त्यो गर्न पाइन्छ। गरिसके पछाडि हातमा के पर्यो भन्दाखेरिमा आफूलाई पनि केही आइरहेको हुन्छ होइन।
आफूलाई पनि आयो
अनि नेपालमा त खास गरी अब यो प्राध्यापन क्षेत्रमा लाग्नेहरूको चाहिँ आर्थिक रूपमा चाहिँ नि धेरै एकदमै धेरै चाहिँ आम्दानी हुने क्षेत्र होइन नि त।
होइन,
त्यसो भएको हुनाले यो प्राध्यापन क्षेत्रमा लाग्नेहरूले चाहिँ नि अतिरिक्त आम्दानी गर्ने क्षेत्रहरू भनेको प्रकाशन होइन, किताबहरू लेख्ने यस्तो यस्तोबाट अथवा चाहिँ नि यो विभिन्न अनुसन्धानहरू गर्ने कन्सल्टेन्सी गर्ने भन्छ नि, योबाटै हो भने त्यसो। अब त्यसमा पैसा कहाँ हुन्छ त भन्दाखेरिमा चाहिँ नि जुन एप्लाइड भनिएका खालका अझ एक प्रकारले भन्यो भने एप्लाइड पनि नहुने कुनै प्रोजेक्ट अन्तर्गतका त्यसको रिपोर्ट चाहिँ नि सबमिट गर्ने यो खालका त्यस्ता त्यस्ता हुन्छन् नि। भनेपछि अब त्यता चाहिँ नि गर्नुपर्ने नै हुन्छ, त्यसमा गरेको पनि छ। तर त्यसमा पनि कुनै कुनै एकदमै एकदमै राम्रो मानिएका जस्तो भनौँ न, मैले चाहिँ यो पत्रकारको सुरक्षा जर्नलिस्ट सेफ्टीको क्षेत्रमा धेरैवटा रिसर्च गरेको छु र त्यो गरेको मध्ये त्यो हुँदै हुँदै गएर इन्सेप्सन कन्टेक्स्ट एनालाइसिसबाट सुरु गरेर नेपालको त्यो त्यसबाटै मेरो चाहिँ सम्पादनमा अर्को एकजना साथीसहित भएर गरेको, अनि रिसर्चको त टिमै पुरा छ त्यसमा। त्यो चाहिँ पुस्तकै निक्लेको छ र धेरै देशमा अहिले एकजनाले पिएचडी को लागि खोज्ने क्रममा चाहिँ नि 2016मा सरको त्यो निक्लेपछि त धेरैले त्यही अनुसार चाहिने गरेर छन् नि त्यो क्षेत्रमा रिसर्च भन्यो नि। यो भनेको यसरी अन्तर्राष्ट्रिय रूपमा एउटा एकदमै उदाहरणीय रिसर्च पनि गरिएको पनि छ भने त त्यो सङ्ख्यामा त अझ त्यस्तै चाहिँ जुन एप्लाइड भन्न सकिने क्षेत्रको गरियो होला। तर सँगसँगै आनन्द आउने यतापट्टि यो चाहिँ नि सैद्धान्तिक अथवा अवधारणागत यस्तो बेसिक रिसर्च अथवा फन्डामेन्टल रिसर्च भनिन्छ र त्यसमा फन्डिङ केही छैन।
बेसी बेसी
मैले पनि गर्दाखेरिमा चाहिँ पढाउने काम गरेर त्यस पछाडि रातारात भनौँ न सुती नसुती पुस्तकहरू लेखेर त्यस पछाडि दिन रात अब त्यो विश्वविद्यालयलाई दिनुपर्ने समय त दिनु पऱ्यो, त्यो बाहेकको समयहरूमा गरेर कन्सल्टेन्सी गरेर अनेक खालका रिसर्च होइन गरेर रिपोर्टहरू लेखेर अनेक गरेर गर्दा गर्दै पनि तर मैले अघि भने मेरो रुचि चाहिँ नि त्यता भएको हुनाले त्यो खालको पनि मैले गरेको छु। जस्तो संसारको साधारण ढाँचा त्यो अविच्छिन्न लागिरहेको हुनाले त्यो तहमा पुग्यो होइन। त्यस पछाडि गएर अरू पनि जस्तो स्थितिगत्यात्मक प्रगतिवादको क्षेत्रमा गरिएको कामहरू भयो, राज्य राष्ट्रको क्षेत्रमा गरिएको कामहरू भयो होइन, यी पनि चाहिँ नि यही कन्सेप्चुअल अथवा चाहिँ नि बेसिक रिसर्चहरूमा पर्ने हो। त्यसमध्ये खास गरी साधारणीकरण मोडल भयो, सञ्चार योग थ्योरी भयो, अनि अर्को चाहिँ नि यो जुन सञ्चारको भाट्टमीमांसा दार्शनिक सिद्धान्तीकरण भयो र त्यहाँ पनि एउटा चाहिँ सञ्चार ढाँचाको अभिनिर्माण जुन भयो, यी क्षेत्र चाहिँ त्यस्ता भए। त्यसो भएको हुनाले मैले चाहिँ के भने मेरो आफ्नो व्यावहारिक जीवनमा उपयोगिताको हिसाबले चाहिँ अब यो एप्लाइड रिसर्चको क्षेत्रहरू छन्, त्यसो भएको हुनाले काम गर्दा त त्यसमा आनन्द मान्नै पर्यो, त्यसो भएर त्यो पनि म आनन्दै मानेर गर्छु गर्नलाई। तर मलाई मेरो रुचिले चाहिँ बरु त्यसमा पैसा पनि नआए पनि होइन, त्यसमा समय धेरै लागे पनि पढ्न पनि कमले पढ्छन् होइन। अब त्यो त चाहिँ जाँदा अन्तर्राष्ट्रिय तहसम्म चाहिने जाने त्यसको फेरि चाहिँ सकारात्मक अथवा सबल पक्ष भयो, त्यो सबल पक्षहरू र यो चाहिँ नि दीर्घकालीन हुन्छ क्या। जति पनि हामीले अहिले सिद्धान्तहरू भनेर पढ्छौँ, दर्शनहरू भनेर पढ्छौँ, त्यो कुनै न कुनै बेलाका बेसिक वा फन्डामेन्टल रिसर्च नै हो नि त। भनेपछि त्यो हिसाबले चाहिँ नि दीर्घकालीन हिसाबले एउटा त्यो सुखको अनुभूतिको हिसाबले चाहिँ स्वाभाविक रूपमा मलाई चाहिँ यो अवधारणागत अथवा सैद्धान्तिक दार्शनिक क्षेत्रमा गरिएको रिसर्चहरू त्यसले बढी आनन्द दिन्छ।
आनन्द दिन्छ। हजुर, अब म अन्तिम अन्तिमतर्फ पनि आइपुगेँ होइन। मलाई हजुरलाई के हजुरप्रति भनौँ न एउटा उत्सुकता जिज्ञासा छ भने हामी सबैले रिसर्च गर्छौँ प्राय, अघि पनि मैले भनिहालेँ, कोही विद्यार्थीको तहबाट रिसर्च गर्छ विश्वविद्यालय अन्तर्गत रहेर, कोही एउटा संस्थाको तहबाट गर्ला, कोही अब जस्तै अघि भनिहाल्नुभयो हजुरले पोलिसी रिसर्चदेखि रिसर्चका पनि डिफ्रेन्ट टाइप छन् होइन। यी सबैमा मान्छेले आफ्नो आफ्नो क्राइटेरियाभित्र रहेर रिसर्च गर्छ। विद्यार्थीले युनिभर्सिटी विश्वविद्यालयको तह अन्तर्गत रहेर गर्ला, तर सबैका रिसर्चहरू सिद्धान्त किन भन्न सक्दैनन्? हजुरको चाहिँ कसरी सिद्धान्त बन्यो?
अब यसमा अघि हामीले आज हाम्रो कुराकानीमा अनुसन्धानको कुरा गरे पनि मूलतः हामी चाहिँ समाज विज्ञानको अनुसन्धानमा कुरा गरिरहेका छौँ।
हजुर
यो एउटा डिस्क्लेमर भन्नु पर्ला। अहिले मैले अवसरहरूको कुरा गर्दाखेरि पनि नेचुरल साइन्सेसको जुन ल्याबमै रहेर गरिने, अहिले त हाम्रो नेपालमै पनि बायोटेक्नोलोजीको क्षेत्रमा होइन, फिजिक्सको क्षेत्रमा, केमिस्ट्रीको क्षेत्रमा, इन्डस्ट्रियल चाहिने प्रोडक्सनको क्षेत्रमा, हेल्थ इन्डस्ट्रीमा धेरै किसिमको रिसर्चहरू होइन, अब ल्याबहरूमा त्यो अवसरहरू पनि छन्, तर ज्यादा हाम्रो कुरा चाहिँ सोसल साइन्सेसमा भएको हुनाले त्यतातिर म गएँ।
हजुर,
यो एउटा थप कुरा भयो। अब यो अनुसन्धानमा लाग्दाखेरिमा अनुसन्धानको अघि नै भने जस्तो एप्लाइड रिसर्च हो भने त त्यसको उद्देश्य नै तत्कालको जुन समस्या हो त्यसको समाधान गर्ने हुन्छ। यद्यपि धेरै अनुसन्धानहरू एउटै क्षेत्रमा भएपछि त्यो पनि जेनरलाइजेसन गर्दै होइन, एब्स्ट्राक्सन हुँदै फेरि त्यहाँ चाहिँ नि थ्योराइजेसन हुन नसक्ने होइन, हुन्छ। तर बेसिक वा फन्डामेन्टल रिसर्चको त नलेज फर नलेज सेक होइन, ज्ञानका लागि ज्ञान भन्ने पनि कहिलेकाहीँ चलाउँछ। त्यो भएको हुनाले ज्ञानको जुनसुकै विधामा पनि एउटा सर्वोच्च प्राप्ति चाहिँ नि यो सिद्धान्तीकरण मानिन्छ कि सिद्धान्तको अभिनिर्माण गर्न सकियो भने। जस्तो सबै जो चाहिँ नि यो माउन्टेनियरिङमा लाग्नेहरू उनीहरू जो जो छ भने उसले चाहिँ नि साना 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 अरू हिमालहरू चढ्दै गयो भने यो चाहिँ नि सगरमाथा नचढ्दासम्म उसको चाहिँ नि पुरा हुँदैन भने जस्तै, त्यस्तै जस्तो ज्ञानको क्षेत्रमा पनि अनुसन्धान गर्दाखेरिमा एकदम त्यसमा पनि ठुलो प्राप्ति भनेको चाहिँ सिद्धान्तको अभिनिर्माण र सिद्धान्तकारका रूपमा एउटा मान्यता पाउनु हो नै। तर सँगसँगै अघि नै मैले भने नि, मलाई बिएससी पढाउँदा एमएससी पढाउँदा कसरी मलाई पढाउने शिक्षकहरूले भन्नुहुन्थ्यो, मेरो प्राध्यापकहरूले भन्नुहुन्थ्यो भने जस्तै चाहिँ नि एमए पढ्दा पनि होइन, एमफिल पढ्दा पनि यो कुरो आयो होला, म होइन सबैलाई भने, त्यो सबैलाई भनेकै भएर धेरैजना लाग्नलाई चाहिँ नि गाह्रो पनि भयो होला होइन, कोही कोहीलाई मात्रै त्यसमा चाहिँ नि चुनौती लिन मन लाग्छ नि त।
त्यो भनेको कुरा पनि हजुरलाई मात्र त भन्नु भएन र अरूलाई पनि भन्नुभयो।
त्यो उहाँहरूले भनेको चाहिँ यथार्थ थियो कि, किनभने सिद्धान्तको अभिनिर्माण भनेको सानो कुरा होइन। अब किनभने सिद्धान्तको चाहिँ त्यो ब्रोड बेस अफ एप्लिकेसन हुन्छ कि, भनेपछि एउटा सिद्धान्त निर्माण गर्नको लागि सयौँ वा हजारौँ चाहिने व्यवहारहरू को चाहिने अवलोकन, अध्ययन, पर्यवेक्षण गरिसकेर त्यसलाई चाहिँ विश्लेषण गरिसकेर त्यसलाई फेरि सामान्यीकरण हुँदै हुँदै होइन यसरी जानु पर्यो। भनेपछि त्यो गाह्रो पनि भएको हुनाले धेरै मान्छे लाग्दैन। अघि नै भन्यो कि एकातिर हेर्दा सैद्धान्तिक अथवा अवधारणागत रिसर्चहरू चाहिँ नि फिल्ड भन्दा पनि बढी तर्कसँग चाहिँ जोडिएको हुनाले यसो 20-50वटा चाहिने सामग्री हेरेर लेख्दा सजिलो हुन्छ कि भन्ने भ्रम पनि हुनसक्छ। तर त्यस्तो नभइकन त्यसमा चाहिँ ज्ञानको एउटा उच्चता, तार्किकताको पनि एउटा उच्चता, त्यस पछाडि गएर त्यसलाई प्रामाणिक गर्ने दर्शनका चाहिँ आफ्नै विधिहरू जुन छन् त्यसको आफ्नै जटिलता छ नि त, त्यो तहको चाहिने अध्ययनमा धेरै समय पनि लाग्छ। अब अघि नै भने जस्तो यतापट्टि त एप्लाइड रिसर्चमा त सामान्य कुरो जान्ने बित्तिकै उसले त्यसलाई प्रयोग गर्न सक्यो कि, जस्तो क्वेसनियर मात्रै भराउन जान्दछ भने अथवा कन्टेन्ट एनालाइसिसको कोडिङ मात्रै चाहिँ पनि सिक्यो भने पनि त्यत्तिकै तहको जागिरी पनि उसले पाइहाल्ने भन्ने हुन्छ क्या। तर अब यता त थ्योरिटिकल रिसर्चमा त थ्योरीमा त कुनै त्यस्तो जागिर सागिर भन्ने जस्तो हुँदैन, कसैले फेलोसिप दियो भने मात्रै। अब जस्तो मलाई पनि मेरो पिएचडी पछाडि होइन, पोस्ट पिएचडी चाहिँ रिसर्च गर्ने बेलामा चाहिँ एउटा चाहिँ विश्वविद्यालयले भरतमुनि चेयर रिसर्च फेलोसिप भनेर दिएको हुनाले मलाई काम गर्न सजिलो भएको थियो। त्यसो भएको हुनाले मेरो जुन सन् 2014मा निक्लेको पुस्तक छ theory and practice of communication Bharat Muni भन्ने, त्यो चाहिँ त्यही चाहिने फेलोसिपको कारणले गर्दा जुन पोस्ट डक्टरल एउटा चाहिने आउटपुटको रूपमा त्यो आयो नि। अब भनेको त्यो चिज पाउनलाई त्यो बेला गएपछि मैले पनि बल्ल पाएँ, जबकि आइएससी गर्ने बित्तिकै एप्लाइड रिसर्चमा चाहिँ नि आइएससी गरेर बसेकै बेलामा चाहिँ नि काम पाएको थिएँ भने यो यतापट्टि बेसिक वा फन्डामेन्टल रिसर्चमा चाहिँ अलिकति चाहिँ आर्थिक चाहिँ मद्दत पाउनको लागि, फेलोसिप पाउनको लागि पिएचडी पनि सकिसकेपछि बल्ल अवसर पाएँ, अथवा कसैले पिएचडीमासम्म पाउनुभयो होइन। भनेपछि त्यसमा चाहिँ आर्थिक रूपले होइन,
त्यो फेलोसिप पाउनको लागि पनि के कसरी फेलोसिप चाहिँ कसरी पाइन्छ?
फेलोसिपका दुईवटा तरिका हुन्छ। एउटा भनेको चाहिँ जो फेलोसिप दिने हो उसले खोलेको बेलामा एप्लाई गर्ने, अथवा अर्को भनेको चाहिँ जसले दिने हो उनीहरूमध्ये कैयौँ सबै खोल्दैनन्, कैयौँले चाहिँ पात्रता चाहिँ यस्तो खालको पाए हुन्थ्यो भनेर खोजिरहेका हुन्छन्।
ए हो, मैले त्यही खोज्छु न।
मेरोमा चाहिँ नि के भने विश्वविद्यालय स्वयं त्यो विश्वविद्यालय त्यसका चाहिँ भाइस चान्सलर स्वयं चाहिँ यस्तो चाहिँ व्यक्तिको खोजीमा हुनुहुन्थ्यो र मेरो एउटा यो सञ्चार योग भन्ने चाहिँ रिसर्च आर्टिकल सन् 2010मा निक्लेको चाइना मिडिया रिसर्च भन्ने अमेरिका र चिनबाट त्यो चाहिँ निक्लिने सिमुल्टेनियसली निक्लिने जुन जर्नल छ त्यो जर्नलमा निक्लेको लेख पढेपछि उहाँलाई चाहिँ ओहो ल हामीले खोजेको मान्छे यस्तो हो भनेर त्यसरी चाहिँ मलाई सम्पर्क उहाँहरूले गर्नुभएको थियो। भनेपछि कतिपय अवस्थामा सम्बन्धित संस्थाहरूले चाहिँ नै अफर गर्ने भन्ने पनि हुन्छ, तर त्यो भनेको असाध्यै कम हुन्छ। धेरै जसो भनेको चाहिँ पोजिसनहरू खुलिरहेका हुन्छन् कि, अनि खुल्दाखेरिमा आफूले चाहिँ नि त्यसमा एप्लाई गर्ने, कम्पिटिसन गर्ने अनि पाउने हो। जे गरेर पाए पनि मैले भन्नु खोजेको चाहिँ यो जुन बेसिक रिसर्चमा चाहिँ नि कम मान्छेहरू लाग्नुको कारण भनेको एउटा यो दुरूह पनि छ, गाह्रो छ, अर्को यसले धेरै समय चाहिँ नि माग्दछ, अर्को यसले चाहिँ नि के गर्छ भन्दाखेरिमा चाहिँ नि जुन आर्थिक लाभको पाटो त्यसमा चाहिँ नि त्यति धेरै छैन। खास गरी हाम्रो जस्तो देशमा त झन् कम छ होइन, अरू देशमा कहीँ चाहिँ यो क्षेत्रमा पनि अलिअलि छुट्याउँ है भनेर बजेट छुट्याएका हुन्छन्। अब यो कारणले गर्दाखेरिमा मानिसहरू चाहिँ नि त्यसमा चाहिँ नि कम लाग्छन्। अब कम लाग्ने नै कम भएपछि त्यसमा चाहिँ नि हुने त कम हुने भयो। अनि अर्को कुरा बनिसक्यो, काम पनि सक्यो, उसले एउटा चाहिँ केही प्रस्तुत गर्यो भने गइसके पछाडि त्यसको जुन चाहिँ नि पियर रिभ्यू प्रोसेस हुन्छ, जर्नलमा छापिने प्रोसेस हुन्छ, त्यस पछाडि कन्फरेन्स सेमिनारहरूमा चाहिँ त्यो आफूले प्रस्तुत गर्ने मात्रै होइन कि अरूले पनि प्रस्तुत गर्ने, अनि अरूले चाहिँ नि पिएचडीका क्रममा अथवा अरू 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 चिजमा चाहिँ त्यसलाई चाहिँ एउटा थ्योरिटिकल फ्रेमवर्कको रूपमा प्रयोग गरिदिने कुराहरू हुन्छ। त्यसमा पनि धेरै सघनतापूर्वक त्यो जान्छ हैन। यतापट्टि जस्तो एप्लाइड फिल्डको भयो भने चाहिँ नि कसैले प्रश्न गर्यो भने पनि यसको प्रामाणिकता के हो भनेर गर्दाखेरिमा त्यहाँ त चाहिँ नि इम्पाइरिकल इभिडेन्स दिन सकिने जति सम्भावना हुन्छ नि। अब यो कन्सेप्चुअल अथवा चाहिँ थ्योरिटिकल रिसर्चमा चाहिँ नि त्यो नभइकन फेरि त्यो कन्सेप्ट अनि फेरि कन्स्ट्रक्ट होइन, फेरि चाहिँ नि लजिक, त्यसको नै बढी चाहिँ नि भूमिका हुन्छ। त्यसो भएको हुनाले यो पियर रिभ्यू प्रोसेस र पब्लिकेसन प्रोसेस अनि यसको चाहिँ नि मेन स्ट्रिमिङ भन्छ नि, मूल प्रवाहमा जाने कुरा पनि अलि धेरै चुनौती भएको हुनाले सबैको सिद्धान्त बन्न नसकेको हो। तर अब मेरो लागि चाहिँ सुखद संयोगको कुरो चाहिँ के रह्यो भने जो धेरै कम मान्छेहरू लाग्ने जुन क्षेत्र हो त्यो क्षेत्रमा मलाई रुचि पनि भयो, चुनौती लिन मन पनि भयो र काम गर्दै जाँदाखेरिमा त्यसले एक प्रकारले आफै आफै बाटो बाटो लिँदै लिँदै गएर अनुसन्धानको त्यो क्षेत्रमा पनि यता एप्लाइड रिसर्चमा पनि थुप्रै काम गर्न मौका पाइयो होइन। अब नेपालको संस्थाहरू, विदेशी संस्थाहरू, संयुक्त राष्ट्रसङ्घीय निकायहरू होइन, यस्ताका लागि पनि काम गर्ने त्यता पनि अवसर भयो। एकदमै इन्डस्ट्री भन्छ नि, इन्डस्ट्रीदेखि लिएर अब चाहिँ नि संस्थागत स्वरूपमा रहेकाहरूदेखि लिएर अनि प्राज्ञिक क्षेत्रहरूदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्ने त्यता पनि अवसर प्राप्त भयो भने यतापट्टि यो चाहिँ बेसिक रिसर्चमा पनि काम गर्ने अवसर चाहिँ प्राप्त भयो। मैले त्यही भन्छु कि अब जसलाई आफ्नो रुचि जता छ त्यो रुचिलाई चाहिँ रुचिलाई व्यवस्था गर्नु हुँदैन, मार्नु हुँदैन। अब मैले नै मानु यतापट्टि एप्लाइड रिसर्च गर्दाखेरिमा चाहिँ पारिश्रमिक राम्रो आउने रहेछ, बेसिक रिसर्चमा कसैले वास्तै गर्दो रहेछ भनेर त्यो काम छोडेको भए जुन अन्तर्राष्ट्रिय तहसम्म जुन काम गयो नि त्यो त जाने थिएन नि त।
सिद्धान्त बन्ने।
त्यसो भए गरेँ मैले के भने आफ्नो न्यूनतम जुन चाहिँ उपार्जनको लागि चाहिँ जागिर गरेँ होइन, किताब लेखेँ, रिपोर्ट लेखेँ अथवा विभिन्न रिसर्चहरू पनि गरेँ, तर ती सबैबाट बरु नसुतेरै भए पनि केही समय निकालेर यो चाहिँ बेसिक रिसर्चको क्षेत्रमा पनि केही काम गरेँ। अब अलिकति आफूलाई रुचि छ भने चाहिँ मानिसले त्यो अनुसारबाट केही दुःख कष्ट खप्नु पनि तयार चाहिँ हुनुपर्दो रहेछ, हुनुपर्छ।